सरकारले दैविक प्रकोप उद्धार अभियान अन्तर्गत जिल्ला प्रशासन कार्यालय पर्सामा आएको राहत वितरण हुन सकेको छैन। बाढी पीड़ितको नाम नागरिकतासँग नमिलेको भन्दै 29 घर परिवार राहतबाट वञ्चित भएका हुन्। 31 घर परिवार मध्ये 2 घर परिवारले मात्र क्षतिपूर्ति पाएका छन्। मन्त्रालयमा पठाइएको नामावली बाढी पीड़ितले बोकेर आएको नागरिकतामा उल्लेखित नाम नमिलेको कारण जिल्ला प्रशासन कार्यालयले राहत दिएको छैन। गत वर्षको बाढीबाट घरविहीन भएका परिवारहरूको नामावली स्थानीय नेताहरूले संकलन गरेर पठाए पनि सो तथ्याङ्कलाई मन्त्रालयले भने प्रहरीले संकलन गरेको विवरणलाई मान्यता दिएको छ। जिल्लाको 5वटा स्थानीय तहको लागि 81 घर परिवारको लागि राहत वितरण संकलन गरिएको थियो। राहत वितरण स्वरूप बजेट पठाएको पखाहा मैनपुर गाउँपालिकाको 31, पटेवा सुगौली गाउँपालिकाको 18, पोखरिया नगरपालिकाको 14, जीरा भवानी गाउँपालिकाको 7 तथा कालिकामाई गाउँपालिकाको 11 घर परिवारको लागि राहत पठाएको थियो। तर त्यसबाट पनि पकहा मैनपुर गाउँपालिकाका 29 घर परिवारले राहत नपाउने भएका छन्।
मलाई प्राप्त जानकारी अनुसार उहाँहरूको पठाएको नामावली र उहाँहरूले पेश गरेको नागरिकतामा नाम नमिलेको, भेरिफिकेसन नभएको, दुईजनाको मात्रै भेरिफिकेसन भएको भन्ने।
पकाहा मैनपुर गाउँपालिकाका अध्यक्ष विजय चौरसियाले प्रशासनले विभिन्न बहाना बनाई बाढी पीड़ितहरूको राहत दिन नचाहेको आरोप लगाएका छन्। उनले जिल्ला प्रशासनले राहतलाई फ्रिज गराउने तर्खरमा रहेको भन्दै बाढी पीड़ितहरूले राहत नपाए आन्दोलन गर्ने चेतावनी समेत दिए।
र हाम्रो गाउँपालिकाको जे जति पैसा छ जनताहरूको, त्यो पैसा जनताले पाउनुपर्छ। यदि सिडी अफिसबाट त्यो पैसा पाएन भने भोलि हामी आन्दोलनको रूपमा पनि जान्छौँ।
आर्थिक वर्ष 2074-75 को अन्तिम दिन राहत रकम लिन जिल्ला प्रशासन कार्यालय पर्सामा पुगेका पीड़ितहरू रित्तो हात फर्किएपछि निराश भएका छन्।